नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेयरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हुन त हामीले कार्यक्रम गर्दै गर्दा हाम्रा लक्षित प्रोग्रामहरूमा चाहिँ विशेषतः जैविक खेती प्रवर्धनका कुराहरूलाई हामी उच्च महत्त्व दिएर प्रवर्धनका कुराहरूमा बढी केन्द्रित भएर छलफलमा केन्द्रित बनाएका पनि छौँ र यो आवश्यक पनि छ। र स्थानीय कृषिका प्रवर्धनका कुरा होस् या हामीले अब अवलम्बन गर्ने कृषि चाहिँ जैविक पद्धतिबाट, त्यो पनि विकल्पसहितको जैविक पद्धतिका विकल्प समेत हामीले दिएर चाहिँ यहाँहरूलाई अलिकति बढी अवेरनेस गर्ने काम चाहिँ हामी कार्यक्रमबाट गरि नै रहेका छौँ। यो क्रमलाई पक्कै पनि अगाडि बढाइ नै राखेका छौँ। आजको श्रृङ्खलामा पनि हामीले यस्ता एकजना व्यक्तिलाई निम्त्याएका छौँ जसले भन्ने गर्नुहुन्छ, अहिले हामीलाई विशेषतः खेताला पाउन निकै गाह्रो छ। हाम्रा युवा जनशक्तिहरू वैदेशिक रोजगारमा जाँदै गर्दा चाहिँ निकै गाह्रो छ जनशक्तिको। यो हुँदै गर्दा चाहिँ हाम्रा माटोलाई अथवा कृषिलाई काम लाग्ने खेतालाहरू चाहिँ सित्तैमा दिन्छु अथवा सित्तैमा लिन आउनुहोस्, हामी चाहिँ सित्तैमा दिन तयार छौँ र हाम्रा खेतालाहरूले सित्तैमा काम गरिदिन्छन् भनेर पनि त्यो एउटा अभियान स्वरूप नारा नै अगाडि बढाएर चाहिँ किसानहरूको एउटा सहयात्री बनेर अगाडि बढ्नुभएको छ। अर्थात् एउटा यस्तो प्रडक्ट जसले चाहिँ माटोमा रहेका सूक्ष्म जीवाणुहरूलाई अझै सक्रिय बनाउने र माटोमा सूक्ष्म जीवाणुहरूको सङ्ख्या अझै वृद्धि गर्ने र विशेषतः कृषि बालीको लागि आवश्यक सूक्ष्म जीवाणुहरूको सङ्ख्या वृद्धि गर्दै माटोलाई उर्वरा शक्ति बनाउँदै बढाउँदै हाम्रा उत्पादन गरिएका चिजहरू चाहिँ स्वास्थ्यवर्धक र अझै पोषणवर्धक हुने खालका बनाउने खालको अभियानमा सरिक हुनुभएका विमल कुमार भट्टराई हुन त उहाँ चाहिँ पेसाले अरू नै क्षेत्रमा हुनुहुन्थ्यो, पछिल्लो समयमा चाहिँ किसानको सहयात्री बन्दै अन्यहरूलाई प्रेरित गर्दै पनि आउनुभएको छ। आज हामी उहाँसँग चाहिँ विशेष गरी जैविक खेती पद्धतिका कुराहरूमा यहाँले प्रमोसन गर्दै गर्दा किसानहरूले के भन्दै हुनुहुन्छ र वास्तवमा चाहिँ यहाँले कस्तो खालको अभियान चलाउँदै हुनुहुन्छ, यो यहाँले डिकम्पोजरको रूपमा एउटा ल्याउनु भएको प्रोडक्ट चाहिँ वास्तवमा के हो, किसानलाई साँच्चीकै सहयात्री बन्न सक्छ त भन्ने खालका विषयमा हामी उहाँलाई धेरैभन्दा धेरै प्रश्न गर्नेछौँ र आज एउटा विशेष निष्कर्षसहितको विकल्प पनि निकाल्नेछौँ। किनकि धेरैले अब चाहिँ जैविक खेती गर्नुपर्छ, अर्ग्यानिकतर्फ हामी लक्षित हुनुपर्छ भन्ने खालका कुराहरू आउँदै गर्दा चाहिँ विकल्प थिएनन् र विकल्प अब चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलाबाट पक्कै पनि दिने प्रयास गरेका छौँ। र हामीले अगाडि पनि भनिसकेका छौँ, विमल कुमार भट्टराई विशेषतः उहाँ चाहिँ अन्य क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो। राष्ट्रिय वाणिज्य बैङ्कमा चाहिँ सिनियर अधिकृत रूपमा रिटायर प्राप्त पछाडिको समयमा पनि किसान र कृषि क्षेत्रमा चाहिँ केही न केही मैले सपोर्ट गर्न सक्छु, मैले जानेको कुरा चाहिँ अन्यहरूलाई सेयर गर्न सक्छु, जसले गर्दा पक्कै पनि उपलब्धि हुन्छ भनेर पनि लाग्नु भएको छ। र उहाँ खेलकुद क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो। विशेषतः हामीले अन्य विषयमा भन्दा पनि आज कृषिसँग उहाँको जोडिएको विषय र समृद्धको पथमा चाहिँ उहाँको यात्रा कसरी अगाडि बढ्दैछ भन्ने खालको विषयलाई विशेष कुराकानीको साथमा रहनेछौँ। र हामीले विशेषतः जैविक खेती प्रवर्धनका कुराहरू गर्दै गर्दा जैविक खेती कसरी गर्ने, किन गर्ने र जैविक खेतीबाट हुने फाइदाहरूको विषयमा हामी सटिकमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका अतिथि र हामीले उद्घोष गरिएका विषयमा विशेष संवादको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। हाम्रो भू बनोट अनुसारको खेती, बाली पद्धति, हरियो मल, जैविक सामग्रीको प्रयोग, कृषि वन पद्धतिको सम्वर्धन गर्दै रासायनिक पदार्थको प्रयोग बिना नै बाली उत्पादन तथा पशुपालन गर्दै आफू र आफ्नो समुदाय, त्यस वरपरको पर्यावरण संरक्षण गर्दै खेती गर्ने पद्धतिलाई प्राङ्गारिक खेती भनिन्छ। जहाँ जे जस्तो परिभाषा भएको भए पनि आफ्नै बारी बगैँचा स्वीकार योग्य स्थानबाट ल्याएको जैविक सामग्री प्रयोग गर्दै आवश्यक खेती पद्धति र कृषि वा पशुपालनसँग सम्बन्धित उत्पादन गर्ने पद्धति लागू गरिएको छ भने त्यसलाई प्राङ्गारिक कृषि भन्ने गरिन्छ। रासायनिक पदार्थ प्रयोग नगर्नु मात्रै प्राङ्गारिक कृषि भने होइन। यसका अलावा यो पद्धति भनेको हाम्रो वातावरण, परम्परा, संस्कृतिको जगेर्ना, प्रवर्धन र संरक्षण गर्ने विधि पनि हो। यो पद्धतिमा स्थानीय ज्ञान र सिपलाई पनि उत्तिकै महत्त्व दिएको हुन्छ। हाम्रो देशमा अर्ग्यानिक कृषि पद्धति अवलम्बन गर्न प्रशस्तै सम्भावना हुँदा हुँदै पनि यस्तो कृषि पद्धति स्थापित भने हुन चुनौती देखिएको छ। अर्ग्यानिकका रूपमा कृषि उपज बेच्न मान्यता प्राप्त निकायबाट अर्ग्यानिक प्रमाणीकरण अर्थात् सर्टिफिकेसनको अति आवश्यक हुन्छ। यो प्रक्रिया लामो, झन्झटिलो र खर्चिलो हुने हुँदा अर्ग्यानिक उत्पादन गर्नुभन्दा अर्ग्यानिक प्रमाणीकरण गर्न गाह्रो र महँगो पर्ने किसानहरूको अनुभव सुनिन्छ। ग्रामीण क्षेत्रका किसानको अर्ग्यानिक प्रमाणीकरण गर्ने निकायसँग सहज पहुँच नहुनु र अर्ग्यानिक उत्पादनको कबल गर्न नसक्नु पनि अर्ग्यानिक कृषि विस्तारका लागि महत्त्वपूर्ण समस्याका रूपमा अगाडि देखा परेका छन्। सरकारले अर्ग्यानिक कृषि उपजको निर्यात कार्यका लागि वैदेशिक बजार खोज्ने तथा अर्ग्यानिक प्रमाणीकरण र ढुवानीका लागि कृषि समूह अथवा सहकारीलाई विशेष सुविधा उपलब्ध गराउनुपर्छ। रैथाने अर्ग्यानिक उत्पादन तरिकालाई सुधार गरी अर्ग्यानिक उत्पादन सम्बन्धित बहुआयामिक अनुसन्धानमा लगानी गर्नुपर्छ। सन् 1960 भन्दा पहिले नेपालमा प्राय सबै उपजहरू परम्परागत रूपमा नै प्राङ्गारिक नै थिए। क्रमशः विकास परियोजना, नेपाल सरकारको प्रयास र लगानी, विदेशमा गएर कृषि शिक्षा हासिल गरेर आएका विज्ञहरू, द्विपक्षीय र बहुपक्षीय दात्री निकायका विज्ञहरूको सल्लाह सुझाव आदि जस्ता प्रक्रियाबाट नेपालको कृषि पद्धति बिस्तारै प्राङ्गारिकबाट आधुनिक अर्थात् रासायनिक पदार्थमा आधारिततर्फ परिवर्तन हुँदै गएको देखिन्छ। सन् 1970 देखि अलिकति घनीभूत रूपमा कृषि रसायनको प्रयोग बढेको देखिन्छ। सन् 1987सम्म पनि नेपालबाट हाम्रो मुख्य खाद्यान्न बाली धान निर्यात हुने गर्थ्यो। त्यसपछि भने क्रमिक रूपमा धान निर्यात बन्द भयो भने त्यसको आयात बढ्न थाल्यो। यो सँगै अन्य धेरै किसिमका खाद्य सामग्रीहरूको आयात समेत बिस्तारै बढेर गइरहेको छ। नेपालमा रासायनिक कृषिले जरो काट्दै गएको बेला अर्थात् विक्रम सम्वत 2040 ताका बिस्तारै अर्ग्यानिक कृषिको बहस र पैरवी भने सुरु गरेको देखिन्छ। केही सङ्घ संस्थाहरू प्राङ्गारिक कृषिकै प्रवर्धनका लागि स्थापना हुँदै गए र आफ्ना कार्यक्रम त्यसै अनुसार अगाडि बढाउँदै लगे पनि विश्व रङ्गमञ्चमा भने प्राङ्गारिक कृषिले एक किसिमको अभियान फैलाउन सक्यो। यसको असर नेपालमा पनि पर्दै गयो र नेपाल सरकारले पनि आफ्नो कार्यक्रममा प्राङ्गारिक कृषिलाई पनि केही समेट्न थालेको देखिन्छ, तर यसले सार्थकता नपाएको पनि अवश्य भान हुन्छ। त्यसलाई अहिले नै पूर्ण रूपमा अर्ग्यानिक वा रासायनिकतर्फ लैजानुपर्ने अवस्था त देखिँदैन, तर पनि रासायनिक मल र विषादी कम प्रयोग भइरहेका हिमाली तथा पहाडी जिल्लालाई बिस्तारै अर्ग्यानिक कृषितर्फ उन्मुख गराउन सकिन्छ। आन्तरिक र विश्व बजारमा बढ्दै गएको अर्ग्यानिक कृषि उपजको मागको फाइदा नेपाली किसानले लिन सक्नुपर्छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रमा अर्ग्यानिक तरकारी, फलफुल, चिया, कफी, मसलाजन्य वस्तु तथा जडीबुटीको उत्पादन गरी निर्यात बढाएर देशको व्यापार घाटा कम गर्न सकिन्छ। देशलाई अर्ग्यानिक उत्पादनतर्फ लानु अति आवश्यक छ। बढ्दो उत्पादन लागत, रासायनिक मल तथा विषादीको प्रयोगले जीव जनावर तथा वातावरणमा पर्दै गइराखेको नकारात्मक असर, उत्पादन सामग्रीको अभाव, भौगोलिक विकटताले रासायनिक उत्पादन सामग्रीको वितरणमा अप्ठ्यारो र कृषि कर्मबाट किसानको खस्कँदो आम्दानी जस्ता कारणले देशमा रासायनिक कृषि पद्धतिको विकल्प खोज्नुपर्ने बेला आएको छ। अर्ग्यानिक कृषि पद्धति नेपाली किसानको जीवनस्तर सुधार्न र समग्र कृषिको दिगो विकासका लागि महत्त्वपूर्ण साबित हुन सक्छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग जैविक खेती प्रवर्धनकर्ता अर्थात् प्रवर्धक विमल कुमार भट्टराई हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
अहिले अब यही यो OWDC भन्छ यसलाई, ओरिजिनल वेस्ट डिकम्पोजर। यसले चाहिँ जुन किसानहरूलाई फाइदा हुन्छ त्यो मैले गत 6 वर्षभन्दा बढीदेखि चाहिँ मैले यसको प्रयोग गरेर यसबाट जुन मैले अनुभव बटुलेँ त्यसको फाइदा चाहिँ देशभरिका किसान दाजुभाइ दिदीबहिनीहरूले पाउन् भन्ने मेरो उद्देश्य हो। अहिले त्यसैको प्रवर्धनमा चाहिँ म अहिले समय बिताइरहेको छु।
पक्कै पनि निकै महत्त्वपूर्ण विषय। यहाँले केही वर्ष अगाडि मैले पनि यहाँको घरमै पुगेर पनि यो हेरेको पनि थिएँ र यहाँले बढाउँदै गर्नुभएका जुन यसलाई चाहिँ यो मल्टिप्लाई गरेर चाहिँ धेरै सङ्ख्यामा बनाउने र यसलाई चाहिँ निःशुल्क रूपमा समेत किसानलाई दिने काम पनि गर्नुभएको थियो।
हजुर,
त्यो विषयमा पनि हामी प्रवेश गरौँला। विशेष गरी यो चाहिँ OWDC यहाँले भन्दै गर्दा वेस्ट डिकम्पोजर भनेर किसानको सहयात्रीको रूपमा यसलाई अगाडि बढाउन खोज्नु भएको छ। वास्तवमा यो चाहिँ कसरी आयो, यहाँले चाहिँ कसरी ल्याउनु भयो, वास्तवमा यो चाहिँ के हो, किसानले बुझ्ने गरेर बताइदिनुहोस् न।
यो भारतको केन्द्रीय सरकारको कृषि मन्त्रालय अन्तर्गत एउटा अफिस छ, राष्ट्रिय जैविक खेती केन्द्र, दिल्लीको नजिकै गाजियाबादमा छ त्यो। त्यहाँको चाहिँ अब जस्तो अफिसको नामैबाट बुझिन्छ, जैविक खेती प्रवर्धन गर्ने, त्यसको प्रविधि चाहिँ कृषकहरूलाई हस्तान्तरण गर्ने, यस्ता काम गर्ने अफिस हो त्यो। त्यसको चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो डाक्टर कृष्ण चन्द्र भन्ने, उहाँ चाहिँ माइक्रोबायोलोजिस्ट हो पढाइले, र कृषि वैज्ञानिकको रूपमा उहाँले धेरै अनुसन्धान गर्नुभयो। अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ किसानहरूको एउटा समस्या के थियो भने जुन मललाई कुहाउनलाई चाहिँ जुन समय बढी लागिरहेको थियो त्यसलाई कसरी छुट्याउने भन्ने उहाँ चाहिँ त्यो अनुसन्धानमा चाहिँ लाग्दै गर्दाखेरि लोकल गाईको गोबरहरूबाट चाहिँ उहाँले चाहिँ केही ब्याक्टेरियाहरूलाई आइसोलेट गर्नुभयो र त्यसबाट चाहिँ किसानहरूलाई चाहिँ पहिला जेलको फर्ममा थियो, अहिले लिक्विड फर्ममा आइसकेको छ, किसानहरूलाई चाहिँ वितरण गर्ने काम सुरु गर्नु उहाँले। र आज चाहिँ यो भारतवर्षभरि मात्रै होइन, अब नेपाल लगायत संसारका धेरै देशमा चाहिँ यो पुगेर प्रयोग भइरहेको छ यसको। र यसबाट चाहिँ जुन फाइदा हुन्छ र यसको लागत खर्च धेरै कम छ। सबभन्दा कुरो के हो भने किसानको यसले चाहिँ गर्ने के हो भने यसमा भएका जुन सूक्ष्म जीवाणुहरू छन्, ब्याक्टेरियाहरू, तिनीहरूले चाहिँ किसानको खर्च घटाइदिन्छ। सबभन्दा ठुलो कुरो खर्च घटाउने, रासायनिक मलको प्रयोगहरू घटाउँदै जाने र अब किसानमा चाहिँ यदि चाहिँ अब प्रयोग गर्ने साहस छ भने पहिलो वर्षदेखि नै रासायनिक मल चाहिँ प्रयोगै नगरेर पनि चाहिँ खालि जैविक मलको प्रयोगले मात्रै पनि उत्तिकै उत्पादन लिन सक्ने यस्ता धेरै कुराहरू यसबाट गरिरहेको छ। र यसमा चाहिँ करिब 80 भन्दा बढी ब्याक्टेरियाहरू छन्। यसमा फङ्गस पनि छ, ब्याक्टेरियाहरू पनि छ है। सबै हाम्रो किसानको लागि लाभदायक ब्याक्टेरियाहरू छन्। अनि त्यो ब्याक्टेरियाहरूले चाहिँ गएर जुन किसानलाई फाइदा दिन्छ, माटोमा गएर मल कुहाउनलाई होस्, माटोमा गएर चाहिँ अब चाहिँ खेता, अघि तपाईँले भने जस्तै खेतालाको सितेको खेतालाको काम गर्ने, पातहरूमा छर्किने, यसका विविध प्रयोगहरू छन्। त्यसको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ होला।
सर, यहाँले भनिराख्नु भएको छ जस्तो यो प्रोडक्ट चाहिँ संसारभरि नै धेरै देशहरूमा पुगेको छ भन्दै गर्दा त्यो बिचमा चाहिँ विशेष गरी फर्टिलाइजर कम्पनीहरूले डाक्टर कृष्णचन्दलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्ने यो चाहिँ होइन भनेर पनि त्यो खालको न्युज पनि आएको थियो बिचमा चाहिँ।
हो, त्यसमा चाहिँ के भएको थियो भने अब यो के छ भने यसको प्रयोग, त्यसको पछाडि अर्कै कुरो छ। यसको प्रयोग धेरै हुन थालेपछि के भने किसानहरूले चाहिँ रासायनिक मल किन्न छोडे, रासायनिक विषादीहरू किन्न छोडे। अनि त्यसका व्यापार गर्ने चाहिँ केही अब स्वार्थी मान्छेहरूलाई चाहिँ यसले चाहिँ नोक्सान हुन थाल्यो र उनीहरूले चाहिँ अनेक प्रपञ्च गरेर चाहिँ डाक्टर कृष्ण चन्द्रलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो पदबाट हटाएर चाहिँ 2 वर्ष जति चाहिँ दिल्लीमा कृषि मन्त्रालयमा चाहिँ थन्काएर राखिदिए। उहाँ 2019 अगस्तदेखिको कुरा हो यो। अनि 2021 अगस्तमा चाहिँ उहाँ रिटायर हुनुभयो। त्यही बिचमा चाहिँ उहाँले पनि आफ्ना केही विश्वासिलो किसानहरूलाई चाहिँ आफ्नो एउटा कम्पनी खोल्न लगाएर चाहिँ आफ्नो प्रविधि चाहिँ उहाँले चाहिँ मदर कल्चरको रूपमा चाहिँ त्यहाँ दिन थाल्नुभयो र त्यो कम्पनीबाट चाहिँ किसानहरूलाई भित्राउन थाल्यो। तर त्यहाँ पनि चाहिँ अहिले चाहिँ केही किसान के अरे त्यहाँका कर्मचारीहरूले चाहिँ अब के अब अलिकति बदमासी गरेर अहिले त्यो कम्पनीबाट पनि छोडेर चाहिँ अहिले अर्को कम्पनीसँग गरेर गर्नुभएको छ। र त्यसमा चाहिँ अहिलेको बोतलहरूमा चाहिँ उहाँको फोटो पनि छ, उहाँको नाम पनि लेखिन्छ र त्यो चाहिँ ओरिजिनल हो, अरू चाहिँ अब डुप्लिकेट भनेर माने हुन्छ। यस्तो छ।
जस्तो अहिले हामीले लिएको चाहिँ यो मदर प्लान्टको रूपमा, ओरिजिनल मदर कल्चरको रूपमा यो चाहिँ मल्टिप्लाई गरेर जति पटक पनि लम्ब्याउन सकिने भयो।
मदर कल्चर, जिन्दगीभरि तपाईँले यसलाई चाहिँ यो दहीको जोरन जस्तै हो। जस्तो दहीको जोरन तपाईँको घरमा एकचोटि आइसकेपछि त्यसलाई चाहिँ तपाईँले चाहिँ सदुपयोग गरेर चाहिँ प्रयोग गरिरहनु भयो भने त चल्छ।
जिन्दगीभर चल्छ।
फेरि तपाईँले कोहीसँग माग्न जानु पर्दैन अथवा किन्नु दही बाहिरबाट किनेर ल्याउनु पर्दैन। त्यस्तै हो यो पनि। तपाईँले चाहिँ यसलाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेको चाहिँ त्यसबाट अलिकति बिउ राख्ने अनि त्यसबाट फेरि अर्को अर्को मल्टिप्लाई गर्ने, अर्को मल्टिप्लाई गर्ने गरेको गरे तपाईँले चाहिँ प्रयोग गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्।
विमल सर, यहाँले भनिराख्नु भएको छ, मैले सुनिराखेको छु, हाम्रा किसान विशेष गरी कृषिमा चासो राख्ने दर्शक श्रोताहरूले पनि सुनिराख्नु भएको छ। जस्तो यो भन्दै गर्दा अहिले हामीलाई चाहिएको लागत कम, उत्पादन बढी र हाम्रो उत्पादन चाहिँ स्वस्थकर हुनुपर्छ, पोषणवर्धक हुनुपर्छ भन्ने कुरा हामी सबैको यही नै चाहना छ। यही नै पुरा गर्नको लागि यो चाहिँ सक्षम छ भनेर यहाँले भनिराख्नु भएको छ। यो भन्दै गर्दा अब यसको विशेष गरी प्रयोगकर्ताहरूको रेस्पोन्स राम्रो पाउनु भएको छ है?
एकदमै।
यहाँले भन्नुभएको छ 73 जिल्लामा नेपालमा पुर्याइसकेको छु भन्नुभएको छ।
म मार्फत मात्रै, म जस्ता अरू पनि अभियन्ताहरू हुनुहुन्छ यसमा लागिरहनु भएको, म मात्रै छैन। अहिले अब यसको फेरि कस्तो छ भने अब मैले कसैलाई दिएँ भने मैले मानिलिउँ तपाईँलाई नै दिएँ, तपाईँले पनि फेरि अरूलाई दिन मिल्न सक्छ। 7 दिनपछि तपाईँले त्यसलाई मल्टिप्लाई गरेको 7 दिनपछि तपाईँले पनि त्यसबाट चाहिँ 1 लिटर 5 लिटर जति तपाईँलाई दिनु मन लाग्छ तपाईँले दिनुभयो, जसले लान्छ फेरि उहाँले बनाउनु भयो, फेरि उहाँले पनि आफूले बनाएर फेरि अरूलाई पनि दिनु, यसरी चाहिँ बाँड्न एकले अर्कालाई, अर्कोले अर्कोलाई, यसरी चाहिँ यो नेटवर्क बन्छ। यो जसले जसलाई पनि बाँड्न मिल्छ, यति सजिलो कुरो छ यो। अनि यति सस्तो भनौँ न, जस्तो उदाहरणको लागि अहिले 100 लिटर बनाउनलाई चाहिँ पहिला 1 किलो भेली भन्नुहोस्, सक्खर भन्नुहोस् या गुण भन्नुहोस् हाल्नु पर्थ्यो भने अहिले उहाँले चाहिँ फेरि त्यो अहिले वैज्ञानिकले डाक्टर कृष्ण चन्द्रले अहिले त्यसमा पनि फेरि चाहिँ उहाँले चाहिँ सुधार गरेर अहिले 100 लिटरको घोल बनाउनु छ भने जम्मा आधा किलो चाहिँ सक्खर हाले पुग्छ।
सक्खर
गर्दाखेरि अहिले बजारको भाउमा चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ किलो किनेर ल्याउनु भयो भने पनि, काठमाडौँको म कुरा गर्दैछु, 100 रुपियाँ किलोमा किनेर ल्याउनु भयो भने पनि 100 लिटर बनाउँदाखेरि तपाईँको जम्मा चाहिँ 50 रुपियाँ पऱ्यो।
50 रुपियाँ खर्च।
50 रुपियाँ पर्नुको मतलब चाहिँ 1 लिटरको 50 पैसा पऱ्यो। अब मलाई र त्यति धेरै चाहिँ ब्याक्टेरिया र चाहिँ फङ्गसहरू छ त्योभित्र। जस्तो उदाहरणको लागि भनौँ न, नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू 4 किसिमको छ, राइजोबियम, एसिटोब्याक्टर, एजोटोब्याक्टर, एजोस्पेरिलियम भन्ने। अनि फङ्गस छ ट्राइकोडर्मा, त्यसपछि तपाईँको चाहिँ बेभेरिया बेसियाना छ, अनि अब अरू ब्याक्टेरियाहरू चाहिँ सुडोमोनस फ्लोरोसेन्स छ।
तपाईँको ल्याक्टोबेसिलस ग्रुपहरूको ब्याक्टेरियाहरू छ। अनि यो मैले भनेर मात्रै होइन कि यसको ल्याब रिपोर्टहरू नै तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ, युट्युबमा खोज्नुभयो भने भेट्न सक्नुहुन्छ है। अब यति धेरै किसिमको ब्याक्टेरियाहरू, कार्बन फिक्सिङ ब्याक्टेरियाले थपेको छ, के अरे फोटोसिन्थेसिस ब्याक्टेरिया थपेको छ, यी सबै ब्याक्टेरियाहरूको ल्याब रिपोर्टहरू पनि छ है। अनि यति धेरै ब्याक्टेरियाहरू चाहिँ तपाईँले अलग अलग ब्याक्टेरिया पाउनुहुन्छ बजारमा, अहिले पनि गएर किन्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यो सबै ब्याक्टेरियाहरू त तपाईँले किन्नतिर लाग्नु तपाईँ 20,000 रुपियाँ खर्च हुन्छ, जबकि तपाईँले चाहिँ अब यो आफैले पनि बगाउनु भयो भने पनि अब
करिब करिब निःशुल्कै कुरा पनि भयो। यो सुरुमा यो मदर कल्चर लिँदा चाहिँ थोरै पैसा लाग्ने हो, त्योभन्दा पछाडि कहिले चाहिँ तिर्नु परेन।
त्यो पर्दैन पर्दैन पर्दैन, खालि गुणको खर्च मात्रै हो यसको। यसमा यसलाई मल्टिप्लाई गर्नलाई जुन खर्च लाग्ने भनेको यसको गुणको मात्रै हो। अब पानीको हिसाब नगरौँ, अब कल्चर त भइहाल्यो होइन।
एउटा ड्रम या अथवा खाली भाँडो कुनै
ड्रम, त्यो ड्रम त अब यसको प्लास्टिकमै ड्रममा बनाउनु पर्ने हुन्छ, एउटा चाहिँ त्यो कन्डिसन छ। कारण के भने फलामको ड्रममा अथवा सिमेन्टको ड्रम उसमा हौदीहरूमा बनाउनु भयो भने, ट्याङ्कहरूमा बनाउनु भयो भने यसमा भएका ब्याक्टेरियाहरूले चाहिँ तिनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै कुटु कुटु खाएर जस्तो गरेर चाहिँ त्यसलाई चाहिँ त्यो कन्टामिनेटेड गरिदिन्छ, त्यो प्योर रहँदैन। त्यसैले गर्दाखेरि चाहिँ प्लास्टिकको ड्रममै त्यो चाहिँ एउटा चाहिँ कन्डिसन छ।
प्लास्टिक नै चाहिन्छ।
र चलाउनलाई पनि काठको डन्डा अथवा चाहिँ प्लास्टिकको डन्डाले चलाउने हो। अब बनाउने विधिको बारेमा पनि अब तपाईँले भन्नुहुन्छ भने म अलिकति त्यसको बारेमा पनि अलिकति भनिदिउँ।
अलिकति यो कुराकानी गरौँ अनि यहाँभन्दा पछाडि चाहिँ यहाँले अभियानमा जुन नाराको कुरा गर्नुभएको छ हामी त्योभन्दा पछाडि मात्रै जाउँला। हुन्छ,
हुन्छ, अब यो बनाउने विधि चाहिँ के हो भने जस्तो मैले दिएँ अथवा तपाईँले चाहिँ कतैबाट चाहिँ मदर कल्चरको रूपमा बोतल पाउनु जुन तपाईँको हातमा छ, त्यसलाई चाहिँ मल्टिप्लाई गर्नलाई तपाईँको प्लास्टिकको ड्रम चाहिहाल्छ, मैले भनिहालेँ। त्यसमा चाहिँ अब पानी तपाईँले पहिलोपटक चाहिँ बनाउँदाखेरि म्याक्सिमम् 200 लिटर बनाउनु होला, त्योभन्दा अब तल 100 लिटर बनाए पनि भयो, 50 लिटर बनाए पनि भयो, 20 लिटर, जति तपाईँको चाहिँ अब भाँडोको क्षमता छ अथवा तपाईँको इच्छा छ, तपाईँले आवश्यकता छ, त्यसमा चाहिँ तपाईँले त्यसको 0.5% चाहिँ तपाईँले सक्खर हाल्ने हो पानीको। भन्नुको अर्थ के भने तपाईँले 100 लिटर पानीमा चाहिँ जम्मा आधा केजी सक्खर हालिदिए पुग्यो है। र यो कल्चर हालिदिनुहोस्, कल्चर या मदर कल्चर यो हालिदिनुहोस् त्यसमा जोरनको रूपमा। अनि त्यसपछि चाहिँ काठको डन्डाले या प्लास्टिकको डन्डाले चाहिँ क्लकवाइज एन्टी क्लकवाइज जसरी चलाए पनि हुन्छ, तपाईँले चलाउनुहोस् र छोपेर राखिदिनुहोस्, ताकि माथिबाट कुनै धुलो सुलोहरू यस्ता अथवा चाहिँ किरा फटेङ्ग्राहरू नपरुन्, प्लस बर्सातको पानीहरू पनि त्यसमा नपरोस्। यसलाई खुल्ला ठाउँमा राखे पनि हुन्छ, छायामुनि राखे पनि हुन्छ, तपाईँको चाहिँ बरन्डाहरूमा पनि राखे हुन्छ। कोठाभित्र चाहिँ भर्सके नराख्ने, किनभने त्यसमा चाहिँ लाइट पनि चाहिन्छ, त्यो ब्याक्टेरियालाई अलिकति हिट पनि चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ भर्सके बाहिर उज्यालो ठाउँमै राखिदिनु होला। र त्यसरी चाहिँ अनि त्यसपछि बिहान बेलुका प्रत्येक दिन कम्तीमा 2 मिनटदेखि 3 मिनट चलाइदिने, त्यो पानीलाई चलाउँदै गर्ने, छोपेर राख्ने।
यो कति दिनसम्म गर्ने?
त्यो म भन्दैछु। अब 6 दिन भएपछि चाहिँ तपाईँको चाहिँ त्यो ब्याक्टेरियाहरूको चाहिँ सङ्ख्या चाहिँ अप्टिमम लेभलमा पुग्छ है। र सातौँ दिनदेखि तपाईँले त्यसलाई प्रयोग गर्न मिल्छ है। अनि त्यो प्रयोग विधि पनि के छ भने तपाईँले 7 दिनदेखि 15 दिनको बिचको चाहिँ जुन घोल हो त्यसलाई चाहिँ तपाईँले चाहिँ ताजा घोल भन्ने नाम दिनुहोस्। र त्यो 15 दिनभन्दा पछि हुँदै गएपछि के हुन्छ भने ब्याक्टेरियाहरूको सङ्ख्या चाहिँ ग्रोथ रेट जुन हो यिनीहरूको बिस्तारै घट्दै जान्छ। ग्रोथ रेट चाहिँ यिनीहरूको कस्तो हुन्छ भने प्रत्येक 3 देखि 6 घन्टाको बिचमा चाहिँ यिनीहरूको सङ्ख्या चाहिँ डबल हुँदै जान्छ यो ब्याक्टेरियाहरूको। त्यो चाहिँ जोमेट्रिकल प्रोग्रेसनमा जान्छ, अर्थात् 1बाट 2 करोड, 2 करोडबाट 4 करोड, 4 करोडबाट 8 करोड, 8बाट 16, त्यसरी चाहिँ यिनीहरूको सङ्ख्या वृद्धि हुँदै जान्छ। र 7 दिनपछि चाहिँ उनीहरू स्टेबल हुन्छन् अलिकति, र 15 दिनदेखि पछि चाहिँ उनीहरूको चाहिँ ग्रोथ रेट चाहिँ कम हुँदै जान्छ। र त्यो पछि भन्छ 20 दिन, 25 दिन, अब 30 दिन पछिको चाहिँ तपाईँले त्यो सोल्युसन जुन घोल हो त्यसको चाहिँ ल्याब टेस्ट गराउनु भयो अथवा लिटमस पेपरबाट पनि टेस्ट गर्नुभयो भने चाहिँ तपाईँले त्यसमा चाहिँ पिएच लेभल चाहिँ कम पाउनुहुन्छ, अर्थात् त्यसमा एसिडको मात्रा चाहिँ बढ्दै जान्छ है। तर एउटा फाइदा के हुन्छ भने जति पुरानो घोल भयो त्यसले चाहिँ डिकम्पोजिसनको कामलाई चाहिँ छिटो गरिदिन्छ। अर्थात् तपाईँहरूलाई फोहोरहरूलाई कुहाउनु पर्ने छ भने चाहिँ मलहरू छिटो बनाउनु छ भने चाहिँ पुरानो घोलले चाहिँ छिटो बनाइदिन्छ ताजा घोलको तुलनामा। र अरू कामलाई चाहिँ जस्तो माटोमा बगाउने, पातहरूमा छर्किने, बोट बिरुवाहरूमा छर्किने कामहरूको लागि चाहिँ यसले चाहिँ बेस्ट काम गर्छ 7 दिनदेखि 15 दिनको घोलले।
भनेपछि जस्तो किसानहरूले चाहिँ त्यो समयमा स्प्रे गर्नुपर्ने समय यो चाहिँ छ भनेर चाहिँ त्यही अनुसार तयारी गरेर बनाउनु पर्ने भयो है।
हजुर हजुर
यो चाहिँ आफूले ठ्याक्कै सेड्युल चाहिँ मिलाउनु पर्ने भयो।
हजुर हजुर, त्यसरी नै छ। अनि यसले चाहिँ खालि यो अब खेतीबालीहरूमा मात्रै, कृषिमा मात्रै काम गर्ने होइन, तपाईँको चाहिँ कोठाहरूमा चाहिँ तपाईँले भुइँ पुछ्नलाई पनि यसलाई चाहिँ अलिकति मिलाएर चाहिँ भुइँ पुस्ने पानीमा अलिकति मिलाइदिनुहोस्, त्यो पानी चाहिँ ले चाहिँ भुइँ पुस्ने काम गर्नुहोस्, टोयलेट सफा गर्नुहोस्, तपाईँले चाहिँ बाहिरबाट चाहिँ क्लिनिङको चाहिँ कमोडहरू चाहिँ सफा गर्ने चाहिँ काम यसैले गरिदिन्छ, तपाईँले किनेर ल्याइरहनु पर्दैन। गाईबस्तुलाई नुहाइदिने काम गर्नुहोस्, गोठहरूमा चाहिँ छर्किने काम गरिदिनुहोस्, भित्तामा छर्किनुहोस्, भुइँमा छर्किनुहोस्, जतातिर पनि तपाईँले छर्किदिनुहोस्, त्यो पनि काम हुन्छ। प्लस गाईबस्तुहरूलाई खुवाउन पनि मिल्छ। गाईहरू होस्, भैँसी होस्, बाख्राहरू हुन्, तपाईँले खुवाउने मात्रा पनि छ। त्यो जस्तो गाईहरूलाई खुवाउनु पर्ने भयो भने तपाईँले चाहिँ 100 mlबाट चाहिँ प्रत्येक दिन चाहिँ पानीमा मिलाएर दिनुहोस्। त्यसबाट सुरु गर्नुभयो भने म्याक्सिमम् 500 ml पर डेको हिसाबले तपाईँले दिने गर्नुहोस्। इन्डियामा रिसर्चबाट चाहिँ के पाइयो भने चाहिँ 20 दिनदेखि 42 दिनसम्मकोमा चाहिँ दुध चाहिँ बढ्न थाल्यो गाईहरूको, उनीहरूको चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ राम्रो भयो है। अनि उनीहरूले बढी चाहिँ गाईबस्तुहरूले चाहिँ बढी खान थाले र दुधको रूपमा कन्भर्ट जुन भयो त्यो खाना बढी खाएको, त्यो चाहिँ तपाईँको 200 mlदेखि चाहिँ 1 लिटरसम्म चाहिँ गाईको चाहिँ दुध बढेको पनि पाइयो र उनीहरू चाहिँ स्वस्थ, त्योभन्दा पनि सबभन्दा राम्रो कुरा गाईहरू स्वस्थ हुन थाले।
बढ्यो बढ्यो
अनि बाख्राहरूको पनि त्यही स्वस्थ हुने र प्रजनन पनि। अब यी नेपालमा नि मकहाँबाट लिएर गएकाहरू किसानहरू 2-3 जना किसानहरूको चाहिँ एउटा मात्रै पाठापाठी जन्मिनेको, कसैको दुईवटा जन्मेको छ, कसैको 3वटा जन्मेको छ एउटै बाख्राबाट, त्यस्तो पनि भएको छ। त्यसरी पनि किसानहरूलाई चाहिँ लाभ दिइरहेको छ। अर्को कुरा तपाईँको यसबाट चाहिँ दही जमाउन पनि मिल्छ। हेर्नुहोस्, सुन्दाखेरि चाहिँ अचम्म लाग्ने कुरो हो। यसमा ल्याक्टिक बेसिलस ग्रुपहरू छ, त्यो जुन दहीमा पाउने ब्याक्टेरियाहरू हो, त्यो ब्याक्टेरिया यसमा हालेको छ। तपाईँले दही नै यसबाट शुद्ध पानीमा चाहिँ उ गरेर बनाउनुहोस् र त्यसबाट चाहिँ के एक एक चम्चा जस्तो चाहिँ दुधमा चाहिँ दहीको जसरी जोरन हाल्छ त्यसरी नै हालेर गर्नुहोस्, दही पनि जम्छ होइन। यस्ता धेरै
भनेपछि दही पनि बढाउन सकिने भयो यसमा, दुधको मात्रा कम भए पनि यो र अलिकति दही राखिदिएपछि भयो, दही पनि परेन।
सकिन्छ। हजुर, दही राख्नै पर्दैन, परेन यसैबाट, यसले मात्रै दही राख्नै पर्दैन। दहीमा हुने, दहीमा दही किन जम्छ भने दहीमा भएको ब्याक्टेरियाले त्यो जमाउने हो होइन, त्यही ब्याक्टेरिया यसमा छ है। त्यसरी चाहिँ तपाईँलाई चाहिँ दही पनि जमाउन काम आउँछ। अनि बिउ उपचार गर्न मिल्छ यसबाट, बेर्ना उपचार गर्न मिल्छ, माटो उपचार गर्न मिल्छ, नर्सरीको माटोहरू गर्नुहोस् या खेतको माटोहरू गर्नुहोस्। अनि तपाईँले चाहिँ उब्जनी बढी लिनको लागि चाहिँ अब कसरी उब्जनी बढी लिने भनेर भन्दाखेरि चाहिँ अब उहाँको सिफारिस, डाक्टर कृष्णचन्द्रको सिफारिस चाहिँ के छ भने 1 एकड अर्थात् हाम्रो पहाडको 8 रोपनी तराईको 12 कट्ठा बराबरको क्षेत्रफलमा तपाईँले चाहिँ पानी लगाउँदाखेरि जब खेतमा हामीले पानी लगाउँछौँ, चाहे धान बाली होस्, चाहे गहुँ बाली होस्, चाहे मकै बाली होस्, जेमा पनि हामीले पानी लगाउँछौँ, त्यो पानी लगाउँदाखेरि त्यो सँगसँगै चाहिँ यसलाई चाहिँ एकपटकमा चाहिँ त्यति 1 एकड क्षेत्रफलमा 1000 लिटरको दरले चाहिँ तपाईँले बगाइदिनु भयो भने पटक पटक गरेर वर्षभरिमा 10,000 लिटर बगाइदिनु भयो भने त्यहाँ असङ्ख्य गणेलाहरू चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ एक वर्षपछि गणेलाहरू। र त्यो गणेलाहरूको सङ्ख्या जति बढी भयो त्यति माटो खुकुलो हुन्छ। तपाईँको चाहिँ माटोमा चाहिँ यिनीहरू गणेलाहरू माथि तल प्वालबाट माथि आउने फेरि तल जाने गर्दाखेरि चाहिँ जुन गणेलाहरूले चाहिँ प्वाल बनाउँछन् त्यसबाट चाहिँ हावाहरू चाहिँ माटोभित्र जाने बाटो एउटा पाउँछ। अर्को कुरा आकाशबाट परेको पानी होस् अथवा चाहिँ तपाईँले हामीले हालेको पानी होस्, बगाएको पानी होस्, त्यो चाहिँ तल गएर चाहिँ वाटर रिचार्ज पनि राम्रो हुन्छ अनि मोइस्चर लेभल पनि तपाईँको चाहिँ बढ्दै जान्छ। त्यसले गर्दा के हुन्छ भने किसानहरूको चाहिँ त्यही खेतमा पहिला चाहिँ अब एउटा बालीको लागि 4 चोटि पानी लगाउनु पर्थ्यो भने 2 चोटि मात्रै लगाए पनि पुग्ने हो, किनभने त्यहाँ मोइस्चरको लेभल माथि नै छ, वाटर रिटेन्सन कपासिटी चाहिँ माटोको बढाइदिन्छ यसले गर्दाखेरि है, भने जलग्रहण क्षमता नेपालीमा भनौँ न, जलग्रहण क्षमता चाहिँ बढाइदिन्छ। अनि जति तपाईँको चाहिँ माटोमा चिस्यान भयो त्यसमा त तपाईँले चिस्यान छँदैछ भने त तपाईँले त फेरि पानी लगाइदिनु परेन नि त। त्यसले गर्दा किसानको खर्च, उहाँको उद्देश्य चाहिँ डाक्टर कृष्णचन्द्रको उद्देश्य चाहिँ के छ भने किसानको जसरी हुन्छ खर्च चाहिँ कम गराइदिने र उब्जनी बढाएर चाहिँ आम्दानी बढाउने। अनि त्यो बिचको मार्जिन चाहिँ तपाईँले चाहिँ अब तपाईँले बजार भाउ त तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, किसानले नियन्त्रण गर्न सक्दैन। बजारमा त तपाईँले जति व्यापारीले अथवा चाहिँ बजारले मूल्य तोकेको हुन्छ त्यतिमा तपाईँले बेच्नुपर्ने हुन्छ। भनेपछि त आज किसानले चाहिँ किसान खेतीबाट चाहिँ अलिकति टाढा हुन थालेको एउटा कारण के हो भने चाहिँ मार्जिन, त्यसमा चाहिँ प्रफिट मार्जिन कम छ होइन, उत्पादन लागत बढी छ हो।
उत्पादन लागत बढी छ।
अब यसले चाहिँ उत्पादन लागत यति घटाइदिन्छ कि तपाईँले कल्पना, र आज तपाईँले चाहिँ त्यो खेतमा 10,000 लिटर एक वर्षमा बगाइदिनु भयो भने 1 एकडमा अर्थात् 8 रोपनी क्षेत्रफल बराबरमा तपाईँले 10,000 लिटर बगाइदिनु भयो भने त्यही जग्गामा चाहिँ अर्को वर्ष 5,000 लिटर र तेस्रो वर्षदेखि 2,500 लिटर मात्रै हालिदिने गर्नुहोस्। तपाईँको रासायनिक मलको पनि तपाईँलाई विश्वास लाग्दैन भने पहिलो वर्ष 50% मात्रै हाल्नुहोस्, जति हालिरहनु भएको थियो। दोस्रो वर्ष 25% हाल्नुहोस्, तेस्रो वर्षदेखि रासायनिक मल चाहिँ प्रयोग गर्नु पर्दैन।
निकै महत्त्वपूर्ण विषय यहाँले भनेर राख्नु भएको छ। अनगिन्ती फाइदा छन्। हामी धेरै यो विषयमा छलफल गरिरहेका छौँ। समय अन्तिम अन्तिम खण्डमा आइसकेको छ। यो हुँदै गर्दा चाहिँ सटिकमा अब चाहिँ यहाँले यही नै अर्थमा भन्नुभएको रहेछ है, सित्तैमा चाहिँ खेताला दिन्छु, सित्तैमा लानुहोस्, सित्तैमा काम गर्छन् खेतालाले भनेर चाहिँ यही अर्थमै भन्नुभएको छ यहाँले है।
हजुर, अब यसमा भएका ब्याक्टेरियाहरू चाहिँ तपाईँलाई माटोमा गएपछि अथवा मलको रूपमा चाहिँ कुहेर चाहिँ त्यो तपाईँले मल जब चाहिँ खेतमा प्रयोग गर्नुहुन्छ भनेपछि त खेतैमा जाने हो, त्यो बारीमै जाने हो या गमलाहरूमै जाने हो। अनि त्यो खेतालाको रूपमा चाहिँ त्यो ब्याक्टेरियाले जुन तपाईँलाई काम गरेर चाहिँ जुन तपाईँलाई लाभ दिन्छन् नि, त्यो चाहिँ तपाईँले चाहिँ अब अकल्पनीय लाभ पाउनुहुन्छ होइन। अनि यो यति यति कम मूल्यमा यति चाहिँ प्रभावशाली काम गर्ने तपाईँले चाहिँ अरू चिजहरू चाहिँ पाउन गाह्रो छ। मैले त्यही अर्थमा चाहिँ भनेको यसबाट चाहिँ लाभ लिनुहोस् होइन, सम्पर्क गर्नुहोस् होइन। मेरो सम्पर्क नम्बर पनि म भन्न
मिल्छ मिल्छ पक्कै पनि।
मेरो सम्पर्क नम्बर चाहिँ 9851220577 हो।
985122 577।
577। हजुर, मलाई फोन गर्नुहोस् बिहान 8 बजीदेखि बेलुका 9 बजेको बिचमा कुनै पनि बेला मैले सम्पर्क गर्नुहोस्, म कहाँ आउनुहोस्, लिएर जानुहोस्, अथवा चाहिँ म कहाँ आउन मिल्दैन भने पनि तपाईँ जुन जिल्लामा हो मेरो प्रयास हुनेछ तपाईँलाई त्यही जिल्लामा पनि मैले उपलब्ध गराइदिन सक्छु। किन?
अहिले 73 जिल्ला भन्नुभएको छ यहाँले, पुगिसकेको छ है।
हजुर हजुर, डोल्पा पुगेको छ, मुस्ताङमा पुगेको छ, स्याउ कृषकहरूले लग्नु भएको छ, अब जुम्ला पुगेको छ, अब अरू मलाई बाजुरा र मुनाङ मैले सम्झेसम्म, अनि कालीकोट र अर्को एउटा कुन जिल्ला हो, अछाम सायद गएको छैन, अदरवाइज सबै पूर्वदेखि पश्चिमसम्मको सबै जिल्लामा चाहिँ म मार्फतै पुगिरहेछ।
अरू सबै जिल्ला पुगेको छ।
अब म जस्ता अन्य पनि अभियन्ताहरू हुनुहुन्छ यसमा लागिरहनु भएको, उहाँहरू मार्फत सायद त्यहाँ पनि पुगेको होला, मैले भन्न सक्दिनँ।
निकै महत्त्वपूर्ण विषय सर यहाँले भनिराख्नु भएको छ। हाम्रो समय चाहिँ सकिसकेको छ। यो प्रयोग पछाडि चाहिँ किसानहरूको ठ्याक्कै प्रतिक्रिया कस्तो छ त्यो चाहिँ हामी पक्कै पनि कुनै दिन गएर त्यहाँको उहाँको आवाज भिजुअलाइज कुराहरू पक्कै पनि हामी पक्कै पनि गर्नेछौँ। हामी यहाँप्रति कृतज्ञ छौँ, किनकि निःशुल्क रूपमा पनि यसरी अभियान चलाएर चाहिँ किसानलाई सहयात्री बन्ने प्रयासमा यहाँ निरन्तर रूपमा लाग्नु भएको छ। हामी फेरि पनि यहाँप्रति कृतज्ञ छौँ र यो निरन्तर अभ्यासलाई अगाडि बढाइराख्नुहोला। फेरि पनि धन्यवाद भन्दै यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले जैविक खेती प्रवर्धनका कुराहरू गर्दै गर्दा विकल्प सहितका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेका थियौँ। आज हामीले खोजेको ठ्याक्कै यही हो, उत्पादन लागत कसरी घटाउन सकिन्छ र हाम्रो उत्पादन चाहिँ कमभन्दा कम रसायन युक्त हुन् अथवा चाहिँ रसायनको प्रयोग नभइकन पनि हामीले उत्पादन गर्न सकिन्छ, जैविक खेती प्रवर्धन कसरी गर्न सकिन्छ र विशेष गरी विकल्प चाहिँ के छन् भन्ने खालको महत्त्वपूर्ण विषयमा आजको सन्दर्भ जोड्दै थियौँ। पक्कै पनि यहाँहरूलाई आजको कुराकानी अझै बढी उपलब्धिमूलक लाग्यो होला। यदि कन्फ्युज रहनुभयो भने हामीले आजका अतिथिको नम्बर पनि सेयर गरेका छौँ। अझै कन्फ्युज हुनुभयो भने, नम्बर टिप्न भ्याउनु भएको छैन भने हामीले हटलाइन नम्बरको रूपमा यहाँहरूलाई पटक पटक सेयर पनि गर्ने गरेका छौँ। 9851097192 यो सेल नम्बरमा चाहिँ यहाँहरूले टेलिफोन एसएमएस गरेर आफ्ना गुनासाहरू समस्या राख्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरूलाई हामी निःशुल्क रूपमा चाहिँ तीव्र गतिमा सम्बन्धित विज्ञसम्म पुर्याउने, सम्बन्धित निकायसम्म पुर्याउने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।